लागेको प्लेन। तर मलाई अलिअलि त डर त लागेको छ, तर पनि हेरौँ है त के हुन्छ। सानो प्लेन भए पनि उक्लिने बेलामा चाहिँ मलाई अलि अप्ठ्यारै भयो, गाह्रै भयो। प्लेनमा बसिसकेको छु। सानै सानो प्लेन छ, यतापट्टि देख्न सक्नुहुन्छ नि। प्लेनमा टक्क लाएर बसिसकेको छु। सानो पनि अत्यन्तै सानो रहेछ प्लेन त, दुईजना पनि अटाउन गाह्रो, पछाडि ठाउँै छैन। अगाडि हेर्नुहुन्छ भने दुईजनाको रहेनछ, यस्तो रहेछ। आफैले भनेको छ, यस्तो छ। अब ठिकै छ, उड्न पाइयो, रमाइलो। त्यस्तो अनौठो केही लागेन। डर चाहिँ अब डर त डर भइहाल्छ, उड्ने कुरो होइन, एकदम डर भइरहेछ। त्यहाँनिर मेरो कानमा लगाउने त्यो नभएको बिग्रेको परेर लिन गएको छ अर्को। के हो के यस्तो छ भने कस्तो डरै लाग्दो, सानो खालको डरै लाग्दो छ प्लेन त। अब हामी उड्ने तयारी गर्दै रनवेतर्फ जाँदैछौँ। रनवे हेर्ने हो भने चाहिँ हाम्रो बारीको पाटोमा कुदेको जस्तै लाग्छ। यहाँबाट तल हेर्ने क्रममा चाहिँ मैले कोरियाको नक्सा पनि देखेँ, कस्तो राम्रोसँग चाहिँ बनाएको रहेछ। कोरियामा चाहिँ यो समय भनेको जताततै हरियाली देखिने समय हो। मैले पनि यहाँ माथिबाट हेर्दा सबैतिर हरियाली देखेँ। हुन त हाम्रो नेपालमा पनि अहिले मौसम उस्तै छ, जे होस् हरियै हुने हो। क्याप्टेनसँग चाहिँ कति धेरै कुरा गरिएको थियो, तर बाहिरको आवाजले गर्दा भित्रको रेकर्ड हुन सकेन। त्यो कारणले गर्दा क्याप्टेनसँगको कुरा भएन। एकैछिन सिकेको भरमा चाहिँ मैले अलि माथि हाइटमा भएको बेला चाहिँ एकछिन मैले आफैले चाहिँ चलाउन पनि पाएँ। 1-2 मिनट जस्तो चाहिँ मैले तल माथि गरेँ, दायाँ बायाँ लाने पनि गरेँ। मलाई सिकाए अनुसार मैले गर्दै जाँदा मलाई रमाइलो पनि भयो र मैले लगभग 2 मिनट जस्तो चाहिँ मैले आकाशमा प्लेनलाई कहिले दायाँ लाने, कहिले बायाँ लाने, कहिले तल लाने, कहिले माथि लाने आफैले गरेँ, आफ्नै हातले, आफैले मात्रै निडर भएर मैले आफैले गरेँ। लास्टै रमाइलो लाग्यो। मन खुसी हुनुपर्छ, सबभन्दा ठुलो कुरो त्यही हो। यो लाइट एयरक्राफ्ट खेङफियङ्गी चढ्दाखेरि चाहिँ हामीलाई माथि लगेर चाहिँ कहिले तल कहिले माथि गर्दा चाहिँ लास्टै त्यो के अरे हाम्रो त्यो रोलर कोस्टर कि के भन्छ नि, हो त्यो खेलेको जस्तै फिल हुँदो रहेछ। स्वाट्ट तल पुर्याउने, एकैचोटिमा माथि पुर्याउने गर्दा त मुटु काम छ, मुटु। माथिबाट हेर्ने क्रममा चाहिँ मैले एउटा अब टापु पनि देखेँ। समुद्रको बिचमा एउटा सानो टापु बनिरहेछ। कहिलेकाहीँ बाटोहरू चाहिँ त्यहाँनिर कहिलेकाहीँ पानीले नभरेर हल्का लाइन जस्तो पनि देखिने रहेछ माथिबाट। जिन्दगीको पहिलो अनुभव नै हो मेरो सायद यो। म कहिले पनि यसरी अगाडि चाहिँ बसेर यसरी आफैले प्लेनलाई चलाउने अवसरसम्म पाएको थिइनँ। एकछिन भए पनि मैले अब चलाउन पाएँ, एकछिन 2 मिनट जस्तो, 1 मिनट जस्तो आकाशमा तलमाथि गर्दा पनि धेरै रमाइलो लाग्दो रहेछ। अब आफूले कहिले नगरेको चिज गर्न पाउँदा त है मैले पनि गर्न सक्ने रहेछु जस्तो फिल भयो क्या मलाई। अनि मैले नै सोधेँ, अनि कति समयमा चाहिँ हामीले उडाउन सक्छौँ त भनेको, केही समय तालिम लियो भने सकिन्छ जस्तो कुरा गरिरहनु भएको थियो। अब तालिम मात्रै लिएर त भएन, त्यसको लागि हामीले पढ्नु पनि पर्छ। यही प्लेनमा म चढेर आएँ। सानो छ तर मान्छेले एक हातले नै तान्न सक्ने रहेछ, घुमाउँदै हुनुहुन्छ। सानसाना प्लेनहरू धेरै छन्, तर खासै त्यस्तो धेरै रमाइलो त भएन, ठिकै भयो।